तीव्र बनाउँदै जाँदा ठ्याक्कै चाहिँ 12 वर्षमा चाहिँ विपद आयो, जसमा चाहिँ पुरै पार्टीको ऱ्याङ्क एन्ड फाइल सबै अध्यक्षहरू त्यता व्यस्त हुनुभयो, जस कारणले गर्दा यो बिचमा 20-25 दिनको टाइम यत्तिकै हाम्रो बित्यो। त्यस कारणले अब यसलाई कसरी व्यवस्थित गर्ने, कसरी निर्धारित समयमै गर्ने भन्ने विषयमा चाहिँ छलफल प्रारम्भ भएको छ। सँगसँगै अब वैशाख 7 गते हाम्रो पार्टीको स्थापना दिवस पनि हो, के गर्ने त्यही डेटमा अब महाधिवेशनको डेट पनि छ। यी सबै कुरालाई कसरी व्यवस्थित गर्ने भन्ने सवालमा बैठक केन्द्रित छ र आज र भोलि बैठक भएर यसमा थप चाहिँ एउटा निष्कर्षमा पुगिन्छ। फोरमसँगको एकताको विषयमा पनि छलफल होला, किनकि उहाँहरूले फेरि पनि पत्र पठाउनु भएको छ। यसअगाडि उहाँहरूले पहिलोचोटि पत्र पठाउँदा हामीले जवाब फर्काएका थियौँ, त्यसपछि फेरि अस्ति चाहिँ उहाँहरूले पत्र पठाउनु भएको छ। त्यो पत्रको विषयमा पनि छलफल हुन्छ, त्यो पत्रको जो जवाब पठाउने कुरा हुन्छ त्यसमा हामी पठाउँछौँ। एकीकरणको सन्दर्भमा हामी पनि सकारात्मकै छौँ।